हजुर, भ्रष्टाचारीका दासहरू पैसा खाएर, मासु खाएर, दाल भात खाएर, मोटरसाइकलमा पेट्रोल हालेर आउने चाहिँ यो देशको राष्ट्रवादी हुने भए। जो राजा जसले यो चाहिँ तपाईँको मातृभूमि रक्षा गरेर राखिदिएर आज यी दलालहरूले यहाँ राज गर्न पाएका हुन्, उनलाई अपमान गर्ने भनेको त त्यो मानवता नभएको मान्छेले हो।
यति बेला हामी हजारौं हजार युवाहरूको सहभागिता यो मोटरसाइकल र्यालीमा देखिरहेका छौँ। सुकेधाराबाट र्याली अगाडि बढिसकेको छ।
यो देशमा मियो चाहिन्छ, बोकाले दाइँ हुँदै हुँदैन, गोरु नै चाहिन्छ।
एउटा राजालाई छायामा यी दलालहरूले पारेका मात्रै हुन्, तर नेपालीको हृदयभित्र राजा थिएनन् भने आज यो जमात कसरी आउँछ ल भन्नुहोस्।
राजालाई कारबाही गर्छु भने गरेर देखाउ न, देखाउ गरेर थुन राजालाई थुनेर देखाउ के हुन्छ यिनको हालत। नचाहिए गर्ने कहाँ छ त?
राजालाई समाउने हिम्मत छैन यिनीहरूको।
ल गरेर देखाउनु आउनुहोस्, त्यति गरेर देखाउनु आउनुहोस्, राजा थुनेर देखाउनुहोस्।
माइती घरमा टेकेर कुनै दिन तपाईँ भन्दै हुनुहुन्थ्यो रवि लामिछाने मेरो भतिजो हो।
हो हजुर, राष्ट्रिय कुरामा नातावासी सम्बन्धै भएन। भतिजो हो, म पनि नानीराम लामिछाने, ऊ रवि लामिछाने, हाम्रो जन्मस्थान एकै ठाउँ हो अघि, भक्तपुर नगरकोट अघि। अब तर ऊ त कस्तो भने अमेरिकन भयो, लन्डन के के भयो, विदेशी भयो, म त आफ्नो नेपालीको नेपाली छु नि।
उहाँ कहाँ? उहाँ नेपालकै नागरिक हो त।
नेपालको नागरिक भए तापनि यदि हो भने राज संस्थाको र हिन्दू धर्मको वकालत उहाँ किन गर्नुहुन्न? किन गर्नुहुन्न?
भनेपछि गणतन्त्र मान्नेहरू चाहिँ सबै विदेशी हुन् त्यसो भए?
विदेशी प्रवृत्ति विदेशी, बुझ्नु भएन?
त्यो आरोप लाउन पाइएन।
मैले नेपाल ती जनतालाई, ती मान्छेलाई विदेशी भने होइन, तिनको प्रवृत्ति, तिनको क्यारेक्टर, तिनको पोलिसी, यो नेपालमा गर्ने राजनीति, त्यसलाई चाहिँ तपाईँको त्यो विदेशीवाद भएको हुनाले अब हामी पृथ्वीवाद महेन्द्र पथतिर लागिसक्यौँ हजुर।
नमस्कार, म कृष्ण कटेल। यति बेला राजा चाहिन्छ भन्नेहरूको र्याली देखिरहेका छौँ। धेरै युवाहरूको सहभागिता छ। यो सुकेधारा चोकबाट सुरु भएको र्याली अगाडि बढिरहेको छ। लिङ्गदेनको पक्षमा होइन?
म पार्टीको मान्छे होइन, स्वतन्त्रवादी व्यक्ति होइन।
किन? कमल थापाको पक्षमा होइन? किन होइन?
म कुनै मण्डलीको पार्टीको पक्षको होइन है। म अहिले भन्नेछु, स्पष्ट होस् यहाँलाई।
अनि कसरी राजावादी हुनुहुन्छ फेरि?
किन नेपाल जनताले सबैले राजा घर घरबाट राजा, हरेक सरसरबाट राजा भइरहेछ। राजा राजसंस्थाप्रति सम्पूर्ण नेपाली एक छ नि त। किताबको किराले किताब यो स्पेन हो, डेनमार्क हो, इङ्ल्यान्ड हो, नर्वे हो, यो देश कसले आर्जे?
यो देशमा राजा किन चाहियो भन्नु न पहिले।
पृथ्वीनारायणले आर्जेको। जसले आर्जेको देशलाई उसलाई पो जुन आमाले छोरा पाउँछ त्यो आमाले छोराको पाउनु कस्तो थाहा हुन्छ? यिनीहरूलाई के थाहा?
यो केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा जस्ता नेताहरू पनि त यही देशका नागरिक हुन्, यहीँका वंशज नागरिक हुन्।
नागरिक हुन् त लुटेर खाने हो त, तल भत्तामा खाने, देशै लुटेर खाने।
कसरी
यो बुटको पात खानु, यो बुट किन खाने?
कहिलेसम्म राजा आउने हुन् भन्ने प्रश्न।
जहिलेसम्म राजाले आउँदैनन् तहिलेसम्म भइरहन्छ। अब जेठ 15 गतेबाट उहाँहरूलाई न लहठीसम्म
जेठ 15 देखि घोषणा गर्नुभएको छ, अब धान रोप्न जानु कि राजा ल्याउन हिँड्नु जनताले?
होइन, यही हो रोपाइ, राजा ल्याउनु नै धान रोपाइ हो। कुरो बुझ्नुभयो?
असार 15मा दही चिउरा खाने कि के खाने फेरि?
होइन, राजाले आज 84 व्यञ्जन खाए सरी हुन्छ। 84 व्यञ्जन भने के बुझ्नुभयो?
यो सेनाले के हेरिरहेको छ यो अवस्थामा?
आज त तपाईँको नेपाललाई भारतले हान्ला कि, अमेरिकाको एमसिसीले हान्ला कि, चाइनाको बिआरआईले हान्ला कि भने जस्तो हामी त तपाईँको अहिले धरापमा छौँ नि त। यी गणतन्त्रीय नेताहरू कहिले काङ्ग्रेस कम्युनिस्ट भएको छ, कहिले कम्युनिस्ट राप्रपा भएको छ, कहिले राप्रपा एमाले भएको छ। यो गएको चुनावमा देख्नुभयो होला नि घटना हो। त्यस्ता पापीहरू भएको कारणले अब यो पवित्र नागरिकहरू, बुझ्नु भएन, यो देशका सपुतहरू, यो माटोमा नेपाली म हुँ भन्नेहरूको यो सम्मिलित भएर अब आज हामी र्याली गरेर ढाका टोपी लगाएर यो देशमा राजा चाहिन्छ भन्ने माग गर्न आएको हजुर।
आज राजावादीहरूले विशाल मोटरसाइकल र्याली निकाल्दैछ।
नेपाली जनताले निकाल्नु बाजीमाजी नम्बर त्यहाँ सबै राजावादी पनि टाउका लेखेको छ र सम्पूर्ण नेपाली जनतालाई यिनीहरू राज संस्थाप्रति वफादार, राष्ट्रियताप्रति वफादार व्यक्तिहरूले निकालेका हुन्।
राजावादी।
त्यो कोही ठेकेदार बन्नु पर्दैन। त्यहाँ कुनै पार्टीका नेताहरू त्यो राप्रपा भन्नेहरू पनि ठेकेदार नबने हुन्छ र कोही ठेकेदार नबने स्वस्फूर्त निक्लेका र्याली हुन् ती, र ती र्यालीलाई यो सूर्यलाई हातले छेक्न सकिन्छ? ती जनतालाई हामीले रोकेर रोकिन्छ? रोकिन्न।
जेठको 15 गतेबाट अनिश्चितकालीन आन्दोलन घोषणा गरेको राजावादीहरूको संयुक्त शक्तिले आज सुकेधारा चोकबाट मोटरसाइकल र्याली निकालिरहेको छ।
यो राजाको देशमा।
राजा आउने असम्भव हुन्छ। कहाँ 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 भ्रष्टाचारी लेनिनवादी यहाँ सफल भए, माओवादी यहाँ सफल भए, गान्धीवादी सफल भए। अब पृथ्वीवादी त यो देशको नेचुरल हो। पृथ्वीवाद भने यो देश नेपालीको मनमुटु हो। अब यो पनि फेरि आउँछ र जान्छ भन्ने यो गफ गर्न मिल्दैन हजुर। यो त जहिले पनि छ।
राजाको सम्पत्ति यिनीहरूले जाँचबुझ गर्नुपर्छ, यिनीहरूको पनि कडा रूपले जाँचबुझ गर्नुपर्छ। तलबट्टा चाहिँ यिनीहरूको रक्षा गरिदिनुपर्छ। अरू सम्पत्ति बढ्दा एक इन्च रहेछ भने राष्ट्रकरण हुन्छ, जेल पठाउनुपर्छ आजीवन।
सबैको जाँच,
अरू मलाई थाहा छैन।
कसलाई पठाउने जेल?
जो जसले भ्रष्टाचार गर्छ तिनीहरू जान्दैन, किन छोडिने?
राम्रा पनि होला नि नेताहरू त।
राम्रो राम्रो मान्छेलाई त्यो गर्नु त पाप हो।
आन्दोलनमा खासै कुनै राजनैतिक पार्टीको झन्डा देखिएको छैन। विशुद्ध नेपालको राष्ट्रिय झन्डा धेरै व्यक्तित्वहरूको हात हातमा हामी देखिरहेका छौँ।
मेरो नाम बेबी शाह। अब यो अहिलेको पोलिटिकल सिस्टम एकदम केओटिक, एकदम नराम्रो छ। देशमा गरी खान हामी युवालाई मात्र होइन, कसैलाई पनि वातावरण मिलाइदिएको छैन। भ्रष्टाचारले देश डुबिसक्यो होइन। एउटा जब पोखराको एयरपोर्ट बनाउन 14 अरब खान्छन् भने देशलाई विकास गर्ने पैसा त उनीहरूले कहाँ कहाँ राख्छन् नि। आजसम्म एउटा देश विकास गर्न नसकेको मान्छेहरूले म गर्छु भनेर उत्रिरहेछन् त अहिले। अब हामी गर्छौँ भनेर अहिलेसम्म यत्रो 18-19 वर्ष केही गर्न सकेन, अब आएर गर्छ, गर्दैन। यो सब जनतालाई ब्रेन वास गरिरहेको हो। हामीलाई हाम्रो राजा चाहिन्छ।
नमस्कार बुवा, हजुरको नाम?
नमस्कार हजुर।
हजुर।
जान सिंह कार्की हजुर।
अनि बाइक चलाउन सक्नुहुन्छ?
बाइक एउटा साथीले चाहिँ चलाउला नि
ए, त्यो चढ्ने हुटुटी छ, यो र्यालीमा साथ दिने हुटुटी छ,
हजुर। हुटुटी भन्दा पनि चाहिँ नि देशमा बडा चाहिँ अलि अप्ठ्यारो भएको हुनाले
मनमा चाहना छ,
मेरो नानीराम लामिछाने हजुर, नगरकोट, भक्तपुर नगरकोट।
मोटरसाइकल र्यालीको लागि तयार हुनुहुन्छ, बाइक लिएर आउनुभयो, नगरकोटदेखि आउनुभयो।
एकदम हजुर। आएँ हजुर, आएँ।
अब आउँदा जाँदा कम्तीमा त्यहाँ 2-3 लिटर तेल खर्च हुन्छ।
जरुर जरुर हजुर।
पैसो कसले दियो?
पैसो हजुर, पैसो त हामीले यो देशमा खुट्टो टेक्यौँ, यो देशमा जन्मियौँ हुर्क्यौँ होइन, यही देशमा खाए, यही देशमा खाइलाई हुर्क्यो।
हो, एकछिन हेलमेट खोलिदिनु।
अब यो धरतीको लागि जहाँबाट जसरी पनि त धान बेचेर हुन्छ कि गहुँ बेचेर हुन्छ कि बाख्रो बेचेर हुन्छ कि, हामी त गणतन्त्रको मतियार पनि होइन।
आफ्नो व्यक्तिगत खर्च गर्न तयार हो।
व्यक्तिगत हजुर, एकदम हजुर व्यक्तिगत हजुर।
र्याली जुलुसमा जाँदाखेरि त मासु खुवाएर चाहिँ गाडी फ्रीमा लान्छन् भन्छन् त।
हजुर त्यो त अब दलालहरूले यहाँ भ्रष्टाचार गरेका छन्, राष्ट्र बेचेका छन्, नदीनाला बेचेका छन्, युवा युवती बेचेका छन्, उनीहरूसित पैसै पैसा छ। अनि उनीहरूको पैसाले किनेर लिएर आएको हामी चाहिँ नागरिक परेनौँ हजुर।
हजुर।
तिनीहरूको विरुद्धमा राज संस्थाको पुनर्स्थापनाको निमित्त, आफ्नो धर्म स्थापनाको निमित्त र यो विश्वमा शान्ति कायम गर्नको निमित्त हाम्रो राज संस्था जरुरत भएको हुनाले हामी घर बस्न सकेनौँ। हाम्रो राजा कहिले आउँछन्, हाम्रो देश कहिले बाँच्छ?
म चाहिँ नि श्रीपाद वीरेन्द्र वीरविक्रम र ऐश्वर्यासँग पनि दर्शन भेट गरेको।
ए
हामी राजाको भक्त, राजा नै चाहिन्छ हजुर।
यो देशमा राजा बाहेक अरूले गरी खान सकेनन्, देशलाई उभ्लाउन सकेनन्। तपाईँ यस्तो बौद्धिक मान्छे हुनुहुन्छ, तर पनि तपाईँको छोरा नाति अथवा भोलि जन्मिने पुस्ता छोराछोरी कोही पनि शासन सत्तामा पुग्न सक्ने व्यवस्था गणतन्त्र हो भन्छन् नि त, अनि किन रैती बन्न चाहनुहुन्छ भन्ने आरोप पनि लाग्छ।
कसले कहिले रेडी थियो भने म त पञ्चायतको व्यवस्था पाला, पञ्चायत मुर्दाबाद भने 90 दिन थुनेको व्यक्ति म। सिडिओको गाडीको ऐना फोडिदिन्थेँ मैले, उनीहरूले काम गरेको नराम्रो देखेपछि। पञ्चायतको प्रधान मन्त्रीहरूलाई मैले पिटेर जुत्तामा लाएर मलाई 90 दिन थुनेको छ। म पञ्चायतको विरोधी थिएँ। म होइन, थुन्न पर्छ, गोली हान्नुहुन्न, टाउको फोर्नुहुन्न, जिउ धन नाश गर्नुहुन्न।
त्यही भएर त थुने त, थुन्नु राम्रो होइन नि त। अहिले
सरकारको कर्तव्य भने दुध खान नपाएपछि बालबच्चा रुन्छ, अभिभावकको कर्तव्य निर्वाह गर्नुपर्छ। त्यो अभिभावकको कर्तव्य राष्ट्र संस्थाले मात्रै पुरा गर्नु सक्छ, अरूले सक्दैन।
अब हामी आयौँ, नयाँ आयौँ, अब हामी गर्छौँ है, यिनीहरूलाई जेल हाल्छौँ, छानबिन गर्छौँ, को को दोषी छन् जेल हाल्छौँ भ्रष्टाचारीलाई भनेर रवि लामिछानेहरू आएका थिए त फेरि।
यस्तो के उहाँहरू आउने बित्तिकै त्यो खोजेर हुन्न नि, पहिला त्यसको एक्सर्साइज गर्दै नगरेन एकैचोटि आक्रमण गर्दाखेरि उहाँप्रति अर्को आक्रमण भयो कि। पहिला उहाँले विचार पुऱ्याउनु भएन होइन, उहाँले पनि सोध्नु पर्यो, म यो देशको राष्ट्र संस्था र राष्ट्रियताप्रति वफादार छ भनेर भन्नु पर्यो।
हो भित्र।
उहाँले पनि दुईवटा खुट्टा नराख्नु भएन। बालेन शाहले पनि भन्नु म राजावादी हुँ भन्दाखेरि केही आपत्ति छैन। अस्ति माओवादी पनि 10 वर्षसम्म इन्डिया बसेर यहाँ देशमा 17,000 मान्छे उडाउनुहुन्छ, यहाँ राजावादीको राष्ट्र संस्थाप्रति वफादार उनको कुनै पाप गरेको हो त्यो?
भनेपछि बालेन शाह पनि खुल्नु पर्यो।
खुल्नु पर्यो, ओपन हुनु पर्यो। अब जाने हो उसले राष्ट्र एकताप्रति राष्ट्र संस्था मान्ने हो, हिन्दू राष्ट्र मान्ने हो। र हामीले जुन चाहिँ हाम्रो मित्र राष्ट्रसँग हाम्रो पञ्चशीलको आधारमा हामीले सम्बन्ध कायम गर्ने हो।
हामी कुनै विदेशी नेतालाई दलाल नेतालाई नेता भन्दैनौँ। हाम्रो नेता भने श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव होइबक्सिन्छ। उहाँ नै हाम्रो नेता हो, उहाँ नै हाम्रो अभिभावक हो। उहाँ नआउन्जेल यस्तो कार्यक्रम अब नेपालमा अनन्तर कालसम्म चलिरहन्छ।
अहिलेको वर्तमान व्यवस्थामा टेकेरै कसैले केही गर्न सकेन। त्यसो भए
के गर्यो हजुर? हेर्नुहोस्, अहिले लाखौँ युवाहरू तपाईँको विदेश बेचे, भएका नदी नालाहरू सबै सम्झौता गरे, होइन? एमसिसी जस्तो राष्ट्रघात हुने कार्यक्रमहरू नेपालमा प्रवेश गरा।
तपाईँ एयरपोर्टमा राजा जो अब पूर्व राजा भन्दा मलाई नकुट्नु है फेरि, यो अब यो के भन्छ, यो व्यवस्था अनुसार बोल्नुपर्छ होइन।
हजुर हजुर, तपाईँ भन्नुहोस्, हामी चाहिँ भन्दैनौँ।
सुन्नुहोस्, पूर्व राजा जसरी पोखराबाट काठमाडौँ आउँदाखेरि हजारौँ हजारको साथ थियो, चैत्र 15 गतेको आन्दोलनमा त्यस्तै उर्लियो, पछि फेरि बल्खुमा अलिक कम भयो, अहिले फेरि अझै कम छ भन्छन् त, सङ्ख्या घटेको हो।
हजुर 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 हजुर। ए हजुर, हेर्नुहोस्, यो कम र बढी भन्ने कुरो होइन। यो त अहिले तपाईँको स्वतःस्फूर्त जनता होइन, जसले भ्याएको छ त्यो आएको छ। यहाँ पार्टीको जस्तो उर्दी जाहेर गरेर त नआए तँलाई कारवाही गर्छु भनेको छैन, हाम्रो पद खुस्किन्छ भनेको छैन। त्यसकारण यो त स्वतःस्फूर्त। तपाईँ हेर्नुहोस्, यहाँ एउटा म आएको भने
तपाईँ जस्तो विद्वान व्यक्तिले सुन्नुहोस्, राजा किन चाहिन्छ यो देशमा भन्नु?
हजुर राजा किन चाहिन्छ भन्नुहुन्छ भने यो नेपाल भनेको सनातन परम्पराबाट आएको देश हो। सनातन धर्ममा राजा हुन्छन् नै। हाम्रा गौतम बुद्ध पनि राजै हुन्, हाम्रा राम पनि राजै हुन्, कृष्ण पनि राजै हुन् र अहिलेको सरकार पनि राजै हुन्। उहाँको एउटा भगवानको अंश बढी हुने र उहाँसित यो विश्वलाई ठिक ठाउँमा राख्न सक्ने क्षमता राजासित हुन्छ। त्यो बुद्धि उहाँहरूको जन्मसिद्ध आएको हुन्छ, जन्मसिद्ध।
आफ्नो क्षेत्रमा
तपाईँ राजा राजा भन्नुहुँदो रहेछ, ज्ञानेन्द्र शाहपछिको राजाको पारस शाह
त्यो राज संस्थाको परम्परा अनुसार हुन्छ नि।
छोरै चाहिन्छ भन्ने, उहाँ त फेरि
परम्परा त्यो राज संस्थाको परम्परा अनुसार हुन्छ। तपाईँले टोकेर मैले टोकेर हुने हो र त्यो?
होइन, धेरैले भन्छन् नि फेरि पारस शाहको त फेरि त्यो खालको अवस्थामा हुनुहुन्न।
ए तपाईँको छोराले केटी हेर्नु हुने, तपाईँको छोराले जाँड खानु हुने, राजा छोराले जाँड पनि खानु हुने, केटी पनि हेर्नु हुने, के कुरा गरे तपाईँले?
तैपनि सबैले मानेको उच्च स्तरमा
होइन न, त्यो कोही दुधले नुहाएको हुँदैन। हेर्नुहोस्, जब तपाईँ पत्रकार जन्मिने बित्तिकै आमा दुध खाने बित्तिकै तपाईँ बच्चा हुने बित्तिकै पत्रकार भएको होइन।
होइन।
रामरी खड्का, तारकिशोर नगरपालिकाबाट
अब नेपालको मात्रै कुराकानी नगरौँ, विश्व नै एक हिसाबले कोही हिन्दूवादी कोही मुस्लिमवादी, अनेक भारत पाकिस्तानको अवस्था देखिहालिएको छ होइन। पहलगाममा आएर छानी छानी त हिन्दू होस् कि मुस्लिम होस् कि भनेर आतङ्कवादीले गोली ठोकेको छ, नेपाली पनि मारिदिएको छ होइन, त्यसलाई आतङ्कवादी नै भनौँ। त्यो खालको छिमेकमा त्यो अवस्था छ। नेपालमा तपाईँहरू हिन्दू राष्ट्र भन्नुहुन्छ, धर्मनिरपेक्षता भन्ने जुन शब्द छ त्यसले त सबैलाई एउटै छाताभित्र राख्छ भन्छन् नि त अहिलेको व्यवस्थामा, त्यो होइन?
हो त। सबै सँगाटेर अखण्ड नेपाल, अखण्ड नेपाल भने के
एउटै नेपाल, सिङ्गो नेपाल।
हो? एउटै बारीका हजारौँ रङका फुलहरू फुलेका छन् नि, ती सबै नेपाली एउटै मालामा उनिन्छन्।
हजुर।
त्यस्तो व्यवस्था चाहिन्छ। यहाँ यो जनजाति भनेका छन्, यो दलित भनेका छन्, यो चाहिँ के भनेका छन्। यहाँ दलितका चाहिँ यदि कुनै पनि व्यक्तिलाई चाहिँ खोइ प्रधानमन्त्री बनाएको छ? देख्नु भएको छ तपाईँ? जनजातिका भएको छन् कहाँ?
अब होला नि त, अब प्रतिस्पर्धा छ, खुल्ला प्रतिस्पर्धा छ, दलीय बहुदलीय व्यवस्था छ होइन।
सम्झिनी सम्झिनी सबै उहाँले यो चाहिँ जुन प्रधानमन्त्री मन्त्रीहरूको महत्त्वपूर्णको सिटहरू छ नि, उहाँले सँगसँगै लिएर जानुहुन्छ।
तपाईँहरूको आन्दोलन कहिले सार्थकता पाउँछ, कहिले राजा आउने हुन्? त्यसो भए
कहिले होइन, चाहेको बेला आउँछन्। राजा चुप लाएर बस्न पाउँदैनन्, जनतै गरेर ल्याएर हामी चाहिँ नारायणीभित्र छिराउने नि हो।
तपाईँहरूले चाहेकै छ त अहिले,
चाहेकै छ एकदम नेपाली जनता, नेपालभरिका जनता सबै समावेश हुन्छन्।
अनि कहिले ल्याउने खोइ?
अब यी ठगहरूलाई झुट्टो बोल्ने, ठग गर्ने, अपराध गर्ने, मान्छे मारे मारै छन्। खोइ नि दाजु मारे भन्ने आरोप लगाए, के के भने के के भने, राजा बुद्ध भएर बस्थे। शान्ति शान्ति शान्ति, तपाईँहरू नेपाली जनताले कुनै बदमासी नगर्नुहोस् भनेको छ, सबैलाई नदुखोस् भनेको छ। यस्ता गदार आउनुहोस्, मिलेर एकता भएर काम गरौँ भनेको छ। त्यो गलत हो। यो ठग गर्ने, देश बेचेर खाइसके, आमा खतम पारिसके यिनले। यी अराष्ट्रिय तत्त्वका मान्छे हुन्, यिनलाई राख्नु हुँदैन।
राजाले पत्रकारलाई गर्ने व्यवहार र पत्रकारलाई गर्ने व्यवहार र अहिलेको जनताले, अहिलेको नेताले तपाईँलाई गर्ने व्यवहारमा कति फरक देख्नु भएको छ?
नमस्ते।
ल त्यति बोलौँ। राजाले पत्रकारहरूलाई पहिला गरेको व्यवहार र अहिलेको नेताले गरेको व्यवहारलाई मात्रै पत्रकारहरूले मूल्याङ्कन गर्नुहोस्, बढी कुरा बोल्नै पर्दैन, बढी कुरा बोल्नै पर्दैन।
राज संस्थाको पालामा सुन्नु न, राज संस्थाको पालामा सुन्नु न, राज संस्थाको पालामा हामीले सुने अनुसार होइन, अब बन्दुकधारी सुरक्षाकर्मीहरू नै प्रेसको कार्यालय जान्थे अरे नि त, के छाप्छस् के छाप्दैनस् भनेर हेर्न जान्थे रे, खबरदारी गर्थे रे भन्ने त सुनिन्छ नि त।
हामी सदा सदैव राष्ट्र ए बाबा, त्यो भनेको हामीले जे देखाएको छ त्यो कुरा बोल्ने हो।
हजुर,
अहिले हामीले अरू पहिलाको कुराहरूमा के भए के नभए त्यसमा हामी ब्लेम नलगाउँ। अहिले हामीले 30-35 वर्षको पिरियडको कुराहरूलाई मात्रै अगाडि बढाउन हामी कतिको सक्षम छौँ र हामीलाई कतिको अहिलेको चाहिँ नेताहरूले चाहिँ हामीलाई कतिको चाहिँ गाडेका छन् भन्ने कुरा त प्रत्यक्ष देखिएको छ नि। एकदम बढ्ने क्रममा अब यो हाम्रो रोकिँदैन होइन। हामीलाई एउटा थियो अलिकति हाम्रो नेताहरू बिग्रिया हुन् कि भनेर, नेताहरू अब हाम्रो सच्या छन् होइन, नेताहरू धेरै सच्या छन्, एकजुट भएका छन्। हाम्रा चाहिँ सक्षम मान्छेहरूलाई लगेर थुना थुना गरिरहेछ, राज्यले अपराधी काम गरिरहेछ। यस्तो कामको
नेताहरू सक्षम छन् भन्नुभयो त, फेरि नेताहरू सक्षम छन्, प्रचण्ड, शेरबहादुर देउवाहरू, केपी ओलीहरू सक्षम छन्,
हाम्रा नेता भने हाम्रा राष्ट्रवादी भनेका, हामीले गणतन्त्रवादी भनेका होइनौँ, गणतन्त्र देख्यौँ।
कमल थापाहरू, राजेन्द्र लिङ्गदेनहरू।
मेरो कृष्ण प्रसाद लुइटेल, म यहीँ काठमाडौँबाट।
कहाँदेखि हजुर? तपाईँ सक्रिय हो राप्रपाभित्र दलमा?
म पार्टीभित्र पनि सक्रिय छु। यो राज संस्था ल्याउने विषयमा पनि धेरै वर्षदेखि म छु।
सक्रिय हुनुहुन्छ। उमेरले कति हुनुभयो तपाईँ?
67
67। भनेको पार्टीले व्हिप जारी गरेको छ कि आउनै पर्छ भनेर?
त्यस्तो छैन।
छैन।
अब स्वतः स्फूर्त नै छन्। अब हामी सबै चाहिँ नै अब एउटै एजेन्डामा एक ठाउँमा आइपुगेका हुनाले त्यसैको माहौल हो। र मेन कुरा हेर्नुहोस् चाहिँ नि अहिले हाम्रो देशको अवस्था यस्तो एउटा गम्भीर परिस्थितिमा चाहिँ नि पुगेको छ। यो हाम्रा चाहिँ नि
सुन्नु न, राजा चाहिने कुराहरू, गणतन्त्रका कमजोरीहरू के के हो औँलाइदिनु न, होइन? यो कारणले चाहिँ चाहियो, हामी एक हिसाबले विदेशी अथवा सबैको नजरमा यो कारणले खस्क्यौँ भन्ने के के तपाईँहरूलाई महसुस भएको कुरा?
अब सुन्नुहोस् न, यो गणतन्त्रको कमजोरी केलाएर कसैले पनि सक्दैन। हेर्नुहोस्, तपाईँ एउटा ठुलो रुखको वृक्षलाई हेर्नुहुन्छ अघि, अब त्यो चाहिँ नि एउटा हाँगामा चाहिँ नि कुनै गणतन्त्रको रोग लाग्यो होला, त्यो हाँगा काटेर फ्याँकिदिउँ न भन्यो भने अर्को फेरि चाहिँ नि के भन्छ काङ्ग्रेसको रोग लागेको छ, अर्को के को रोग लागेको छ, त्यो पातदेखि जरासम्म रोगै रोग छ, यो सम्भवै छैन। यसलाई त जरादेखि नै पल्टाउनु पर्नेछ। म त्यही भन्दै थिएँ।
हिजो गणतन्त्रवादीले राज संस्थालाई त्यसै भन्थे, पल्टाए। अब राजावादीहरू फेरि त्यसै भन्नुहुन्छ, गणतन्त्र पल्टाउने होला।
हेर्नुहोस्, होइन
तपाईँहरूले पल्टाउनुहुन्छ फेरि गणतन्त्र, राज संस्था आउँछ, त्यसको भोलिपल्टबाट फेरि यिनीहरू कुर्लेलान् सडकमा, भनेपछि त अस्थिर नेपाल जारी छ।
यहाँ सुन्नु न, यहाँ राजा आउनुभन्दा पनि तपाईँ नेपाली हो, म नेपाली हो, तपाईँ एउटा बुद्धिजीवी पत्रकार हो। आजको देशको अवस्थालाई हेर्नुहोस् न पहिला।
र्याली गरेर आन्दोलन गरेर राजा आउँछन् कि चुनावबाट आउने हो?
ए हजुर हेर्नुहोस्, राजा चुनावबाट गएको पनि होइन र चुनावबाट ल्याउने पनि होइन। चुनावबाट आउने जाने भने त यो दलालका नेताहरू हुन्। राजा भने त सम्पूर्ण नेपालीको साझा सम्पत्ति हो। सम्पूर्ण नेपालीले तपाईँको उहाँलाई हृदयमा नराखेका भए, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ यो कहीँ जाँदा पनि राजा सवारी हुँदा हेर्नुहोस् न, कैयौँ लाखौँ नेपाली राजालाई जय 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 गर्न चाहिँ निक्ले नि, त्यही हो राजाको जनमत भने, बुझ्नुभयो? चुनावमा गएर भोट खसाल्ने राजाको नीति पनि हुँदैन, त्यो गरिबक्सी जाने गरिबक्सी।
मैले भन्न आँटेको छैन राजा आफै राजनीतिमा आउने भन्ने कुरा गरेको होइन कि राजावादी दलहरू जस्तो राप्रपा छन्, राप्रपा नेपालहरू छन्, यिनीहरू सबै मिलेर दुई तिहाई सर्लक्क ल्याएर संविधानै झ्याप्प नयाँ लेख्दा भयो नि।
ए हजुर हेर्नुहोस्, यो देशमा चुनाव खास भन्ने हो भने मेरो व्यक्तिगत कुरा है, यो एउटा हजुरको क्यामेरामा भन्नै पर्यो। नेपालमा अहिले चुनाव गर्ने बेलै भएको छैन। किन भन्नुहुन्छ भने यहाँ एउटा जडियाको मत र एउटा पिएचडी गरे अथवा यो देशमा जिन्दगीभर तपाईँको 10वटा मेडल लगाएको मान्छेको नि त्यही एउटा भोट हो। त्यो एउटा भट्टीमा तपाईँको जाँड खाएर हल्लिँदै माओवादी जिन्दाबाद भन्ने पनि त्यो नागरिकको एउटै भोट हो।
बराबर हो।
त्यो भोट र त्यो भोटले क्यालकुलेसन गरेर तपाईँले कस्तो नेता पुर्याउनुहुन्छ त यो देशमा? त्यस कारण हेर्नुहोस्, चुनावबाट ल्याउने होइन, यो देशमा योगदान गरेका, यो देशको लागि तपाईँको अघि नै मैले भने 10, 20, 50वटा मेडल हासिल गरेका, नेपालीको लागि काम गरेका बहादुर व्यक्तिहरूलाई सरकारबाट चयन गरेर यो देशको राजनीति गर्नुपर्छ। यो दल र झोलेबाट त तपाईँको नेपाल अब कहिल्यै माथि जाँदैन। किन भन्नुहुन्छ भने सब तपाईँको पैसामा बिक्री हुने, मासुभातमा बिक्री हुने नागरिक जबसम्म छन् तबसम्म चुनावले केही अर्थ राख्दैन। हजुर।
मेरो शिवप्रसाद तिमल सिन्हा, म बाह्रबाट।
कहाँदेखि सर? बाह्रदेखि। यो जुन मोटरसाइकल र्याली छ नि, बृहत मोटरसाइकल र्याली, यसले दिन खोजेको सन्देश के हो?
हजुर, यो जनताले हिजोको अवस्था र अहिलेको अवस्था परिवर्तनको लागि हिजो गरिब अरू दलसँग थिए, आज गरिब राजासँग छन् भन्ने कुरो एउटा देखाइदिएको हो यो।
त्यो अवस्था छ। त्यसो भए भनेको दिन दुखी गरिब निमुखा जनताहरू पनि अहिले राज संस्था चाहिन्छ भनेर पक्षमा छन्।
त्यो अवस्था छ। जनताहरू सबै यसैमा छन्। हिजो धनी राजाको पछाडि छन् भन्थे, आज धनी दलका पछाडि छन्, गरिब जति राजाका पछाडि छन्।
यो के को सङ्केत हो?
यो राजतन्त्र ल्याउनको लागि अब गरेको हो, सङ्केत हो।
त्यो सङ्केत हो। आउँछ राज संस्था,
आउँछ, यसमा ध्रुव सत्य कुनै विकल्पै छैन। जनताको हिजो जनताले चाहे गण बहुदल आयो, अब जनताले चाहे राजा आउँछ, त्यति त्यही कुरो हो।
कहिलेसम्म आउँछ? हस्, thank you sir, हस्, thank you, हस्, thank you.
हजुर हस्।
यसमा डिल्लीराम खनालको पनि प्रत्यक्ष संलग्नता छ। नमस्ते हजुर, राजा ल्याउनु पर्छ?
नमस्ते। होइन, अब यो जनताले माग्यो, माटोले पनि माग्न थाल्यो कि
अब डिल्लीराम खनालले पनि माग्यो,
होइन? मैले त पहिलेदेखि नै चाहिन्छ नि भनेर आएको।
चाहिन्छ त भन्नुभयो यो।
तर पछिल्लो पटक तपाईँको सहभागिता कम छ नि,
मेरो त थाहा भयो होला नि त, मुद्दा मामिला विभिन्न चाहिँ नि होइन।
त्यसो भए तपाईँ पनि।
तपाईँ त पहिलेदेखि राजा भनेको मान्छे, कोट लाउनु भएको छ, चक्कर ढाका टोपी, आजै मन्त्रीको शपथ खाने जसरी आउनुभएको रहेछ त।
अनि ढाका टोपी लाउँदैमा मन्त्रीको शपथ खाने भए यहाँ अधिकांशले चाहिँ तपाईँको ढाका टोपी लाछन्।
लाछन्।
मैले त पहिलेदेखि लगाइरहेको हो।
भनाइ के हो तपाईँको आज, भन्नुहोस् त, सन्देश के हो तपाईँको?
होइन, सन्देश के होइन, अब जनता नै अब जागरुक भएर सडकमा चाहिँ आउँछन्। मैले भने पहिलेदेखि नै अति भएपछि जनताको आक्रोश सडकमै पोखिने हो कि
आए तर कम आए कि धेरै आए कि हो?
होइन। अब यो कम धेर भन्ने कुरो हुँदैन होइन। अब यो जस्तो जेठ 15 देखि निरन्तरता छ।